ल साथी हो, बाख्रा चराएर आयो। बाख्रा पनि यसरी डुलेर आउँछ, आफ्नो आफ्नो घर खोजेर जान्छ। हेर्नु है साथी हो, अहिले देखाउँछु। त्यही भएर दिदीबहिनी हो, म त यी दसैँभरि यो बुज्यूहरूसँग बाख्रा चराउँदा चराउँदा हैरान भयो, हैरान। ल ए मेरो गाउँ यस्तो छ साथी हो, सबैजना यस्तो राम्रो राम्रो घर छोडेर सब काठमाडौँ, कोही भकुन्डे, कोही बेसी सहर, अब कोही पोखरा, घर सबै त्यत्तिकै छोडेछ यस्तो राम्रो राम्रो घर। ऊ त्यो घर मेरो हो, मेरो त नभनौँ अब, मेरो माइती घर, छोरी मान्छेको जन्म घर।
जन्म घर,
ए बाख्रा हेत्तेरिका कति धेरै हो भने। ल हेर्नु साथी हो, यी बाख्रा पनि आफ्नो घर आयो भने आफ्नै घर खोजेर यी लुरु लुरु आफ्नो घर खोजेर जान्छ, केही भन्नु पर्दैन। ल हेर्नु न, पशुलाई त आफ्नो घर थाहा छ भनेपछि मान्छेलाई नि भइहाल्छ नि गाइस। त्यही भएर मेरो बुढो कहाँ गयो, कहाँ चर्न गयो भनेर टेन्सन नलिनुहोस् है, फर्केर आफ्नै घरमा आउँछ साथी हो। यी पशुलाई त आफ्नो घर थाहा छ। यी हेर्नु है त, म देखाउँछु ल तपाईँहरूलाई। ऊ ल हेर, ऊ अब यो माथि जाने ग्रुप हो, गइसक्यो माथि। ल हेर, आफ्नो आफ्नो घर खोजेर जान्छ कि त्यसरी। पानी पर्ला जस्तो छ हौ बुज्यू। ल यादव बुझामा नायुरी है। ल टन्नै खै ती बाँच्यो यही हो। ल हेर्नुहोस् है, आफ्नो घर खोजेर जान्छ लुरु गरी। अब यिनीहरू आफ्नै घर जान्छ है। न ल आइया, कस्तो पानी पर्ला जस्तो भएको छ हौ। ओहो मेरो बहिनी निन्द्रा पुग्यो, कपडा उठाएर ल्याउ त, बाबु पनि छ। बिचरा आमाको मन हेर्नु त, दिनभरि चरेर आएर छोरीलाई, छोरी कि छोरा हो बुझी यो?
छोरा हो।
छोरालाई दुध दिँदैछ, कति खुसी भएर खाएको हेर्नु न, पुच्छर हल्लाएर है। Hello hello hello, यो चाहिँ मेरो घर हो फाइनली। ल हेर, चरेर आएर पनि फेरि खान थाले यिनीहरू।